मानवताको फुलबारीले सम्भव हुन्छ विकास, मानवताको फुलबारीले सम्भव हुन्छ विकास। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि गणहरू, साथै हजारौँ फुलमध्ये उत्कृष्ट फुलहरू छान्न आउनुभएका निर्णायक मण्डलहरू, साथै मसँग प्रतिस्पर्धा गर्दै निधारमा रातो चन्दन, गलामा फुलको माला अनि हातमा दिप्साको सिली बोकेर घर जान आत्तिनुभएका मेरा प्रतिस्पर्धीहरू, साथै यस कार्यक्रमलाई भव्य तथा सभ्य रूपले स्वागत गरी यस कार्यक्रममा सहयोग गर्नुहुने मेरा सबै अप्रतिस्पर्धी साथीहरूमा नमस्कार। म मेरो व्यक्तिको तर्फबाट र मेरो विद्यालयको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। आज 2080 साल भाद्र महिनाको 12 गतेका दिन नेपाल रेड क्रस सोसाइटी सैनमिना उपशाखा परुवाद्वारा सञ्चालित यस वक्तृत्व कला प्रतियोगितामा म आफूलाई सहभागिता ठान्दा निकै नै खुसी भएको छु र आजको मेरो यस वक्तृत्व कलाको शीर्षक रहेको छ मानवतालाई जीवित राखौँ। सभापति महोदय, मानवता भनेको त के हो? हामी सबैलाई थाहा होला मानवता भनेको के हो, तर म एक वाक्यमा टुङ्गाउन चाहन्छु मानवता भनेको के हो भन्दा मानवता भनेको एक मानव समूहको एक सामूहिक शब्द हो जसमा मानवप्रति गरिने एक दया र करुणाको भावनालाई पनि व्यक्त गर्ने गर्दछ। मानवता हाम्रो जीवनको एक अभिन्न अङ्ग हो जसले हामी सबैमा एकअर्काको कुरा बुझ्ने, एकअर्काको आवश्यकता पुरा गर्ने, भेदभाव नगर्ने अनि सुखी र शान्ति जीवन बिताउने भन्ने कुरालाई प्रष्ट गर्नेछ। अर्को वाक्यमा भनियो भने मानवता भनेको मानव जातिको मैत्रीभूमि र बन्धुत्वको विकास गर्ने तत्त्वलाई नै मानवता भन्ने गरिन्छ। सभापति महोदय, शीर्षकमा मानवता मात्र नभई जीवित राखौँ भन्ने कुरा पनि भएको हुनाले मैले यो भन्न चाहेँ, मानवता जीवित राखौँ भन्ने भएकाले मानवता एक सजीव वस्तु त होइन, तर मानवतालाई सजीव प्राणी जस्तै जीवित बनाउन खोजिरहेको छ। मानवता त्यो ठाउँमा हुन्छ जुन ठाउँमा हामीले आपद विपदमा परेका व्यक्तिहरूलाई सहयोग गर्न सक्छौँ। त्यसैले सभापति महोदय, हामीहरूलाई त थाहा नै छ होला मानवताको कुन कुन महत्त्व छ भनेर। मानवताको हाम्रो समाजमा धेरै महत्त्व हुने गर्दछ। मानवताले गर्दा मानवता जीवित रहेको समाजमा हामीले तयार पारेको विवाहको लागि विवाहको मण्डलहरू जस्तो हुने गर्दछ। मानवता भएको समाज विकास गर्नको लागि कुनै पनि ध्वजा अथवा कुनै पताकाहरूको आवश्यकता पर्ने छैन। त्यसमा त झन् भेदभाव नगर्ने, भेदभाव विरुद्धको समाज निर्माण गर्ने, कसरी हामीले आपद विपद परेकालाई उद्धार गर्ने, कसरी हामीले युद्ध र वेदनामा परेकाहरूलाई छुटकारा दिने भन्ने कुरा सिकाउने गर्दछ। हामीलाई थाहा नै छ मानवता भनेको यस्तो चिज हो जहाँबाट हामी सबै एकता हुन सकिन्छ। मानवता बौद्धिक कार्यक्रममा मानवतालाई हामीले जीवित गर्नको लागि विभिन्न किसिमका धर्म, संस्कृति, कला, परम्पराहरूलाई स्थापित गर्यौँ भने अहिलेको आधुनिक कालमा चाहिँ मानवतालाई जीवित राख्नको लागि हामीले ऐन, कानुन निर्माण र नियम र मानव अधिकारहरूको स्थापना गरेको देख्न सकिन्छ र त्यसमध्ये आवाज उठाएको कुराहरू पनि हामीले भन्न सकिन्छ। हामीले कसैलाई पनि आपद विपदमा परेकालाई उद्धार गरेनौँ भने त्यसको हामीले मानव अधिकारलाई जीवित राख्न सक्दैनौँ। सभापति महोदय, मानव अधिकार विकास नभए पार, मानव अधिकार जीवित नभए पार हाम्रो समाजमा विभिन्न किसिमका समस्याहरू देखा पर्ने हुन्छ। हाम्रो समाजमा सभ्य र विकासित समाजमा हाम्रो दमनताको सिर्जना हुने गर्दछ। मानवता हराएर गए हाम्रो मानव अधिकारको रक्षा हुने साटो हाम्रो मानव अधिकारको अन्त्य हुने गर्दछ। राष्ट्र र देशको विकासमा मानवता हराएपछि देशको विकास भन्दा पनि देश नकारात्मक बाटोतर्फ जाने गर्दछ। भनिन्छ मानवता नै जीवित रहेन भने हाम्रो कुनै पनि कला, धर्म, संस्कृतिहरू पनि जीवित रहन सक्दैन, जसका कारण हाम्रो समाजमा विभिन्न प्रकारका चोरी, डकैती, बलात्कार जस्ता कुलतहरूबाट फस्न सक्छ। अहिले हामी हालचालको खबरहरूलाई हेर्न सक्छौँ। हाम्रै नजिकको देश, हाम्रै छिमेकी देश भारतमा पनि एक डाक्टरको बलात्कार भएको छ। यस्तो छ हाम्रो देशको अवस्था, हाम्रो राष्ट्रको अवस्था, हाम्रो संसारको अवस्था। यो सबै अवस्थालाई हटाउनको लागि हामीले नेता र हामी सबै आम नागरिक सबैको उत्तिकै दायित्व हुने गर्दछ। आफ्नो राष्ट्रलाई पनि सुरक्षित राख्नको लागि हामी विद्यालय स्तरका व्यक्तिहरूको पनि महत्त्वपूर्ण भूमिकाहरू खेलिरहेको हुन्छ। हामीले विभिन्न किसिमका रेड क्रसहरू, संस्थाहरूको स्थापना गरी विभिन्न किसिमका शिक्षाहरू दिने अवसरहरू पाइरहेका देख्न सकिन्छौँ। यस्तो क्षेत्रमा हामीले कसरी दुखी गरिबहरूलाई सहयोग गर्ने, कसरी आपद विपद परेकाहरूलाई सहयोग गर्ने, कसरी रगतले छटपटिएकालाई रक्तदान कार्यक्रम गर्ने भन्ने कुरा सिकाएर मानवतालाई जीवित राख्न सकिन्छ। त्यसै गरी हामीले समाजमा सम्झौता, मित्रता, सहयोग, सुस्ता र शान्ति स्थापना गरी मानवतालाई विकास राख्न सकिन्छ। र अन्त्यमा म यही भन्न चाहन्छु कि सभापति महोदय, मानवता हाम्रो समाजको निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको हुन्छ। मानवतालाई हामीले रेड क्रसको सात सिद्धान्तमध्ये एक महत्त्वपूर्ण सिद्धान्तको रूपमा पनि लिन सकिन्छ। मानवता जसरी अरू राष्ट्रहरूमा हामीले कला, संस्कृति, धर्महरूको सुरक्षित गरेको देख्न